यहाँबाट म जान्छु। अघि मैले घाँस काट्दाखेरि चाहिँ बिहान घाँस काटेको म उठेर होइन, बेलुका पनि अलिक टाइमसम्म बस्नुपर्छ नि त अहिले। उहाँहरूसँग खानासाना खाँदा ओर्दा यसो गफ गर्दा ओर्दा अस्ति कहिले त 1, 1:30, 2 नै बजेको थियो सुत्दाखेरि। हिजो पनि 10, 11 बजेको थियो।
के त पोथ्राको पोथ्रा यो कस्तो छ यो छुटेको
ए रातो पहेँलो अनि यो चाहिँ उयो हो, यही मन त मन पऱ्यो त हौ, ल्याउँदैन नि। कस्तो दामी फुलेको त अनि कत्रो है फ्रेस।
कलरको छ भनेको त्यो बुहारी चाहिँ
ल यो पनि डग फुल पनि तपाईँकोमा एक्स्ट्रा कलर रहेछ है। मेरोमा यो कलर र ओरेन्जमा मात्रै भयो हो, तपाईँकोमा येल्लो र वाइट पनि रहेछ। तपाईँ यसलाई सम्झिनु न, यो एन्थोरियम होइन, यो एन्थोरियम, यसलाई चाहिँ एन्थोरियम खास त सेरेनियम पनि छैन, अलिक अप्ठ्यारो छ, हामी जेनरली सेरेनियम भन्छौँ, एन्थोरियम सेरेनियम भन्छ यसलाई चाहिँ खासमा।
एन्थोरियम त्यो हो, सेरोनियम।
अगाडि एन्थोरियम भेराइटीकै हो यो, तर एन्थोरियमकै होइन, एन्थोरियम चाहिँ यो हो दाजु।
ए एन्थोरियमको म चाहिँ यसलाई एन्थोरियम भन्थेँ कि फेरि यसलाई मैले सोधेँ।
गाउँघरको आदान प्रदान चाहिँ यस्तो हुन्छ साथीहरू। यो माछा आयो यहाँनिर, मलाई अरे, यो चाहिँ दिपालाई अरे।
मदन भाइलाई यो चाहिँ हिजो बेलुकै भन्नु हुँदैन।
कुखुरा हो त्यो कि ए सरहरू चाहिँ यहाँ गफ गर्दै हुनुहुन्छ।
भन्नु हुँदैन।
अब खाना खाने हो चटक्कसँगले पस्कला खाना। यसलाई त काँक्रा भन्दैन नि यो त खिर्रा भन्छ क्या, मधेसी काँक्रा, मधेसबाट ल्याएको। अनि हाम्रोतिर फलेको पनि हिजो टेस्ट गरेँ। Hello, good morning and namaste, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। अहिले चाहिँ भने लगभग 9 बज्न लागेको छ, मेरो स्कुल जाने टाइम भइसकेको छ। अहिलेसम्म एकदम हुस्सै थियो, पानी तपतप चुहिरहेको थियो, त्यही भएर मैले भिडियो क्यामेरा अन गरेको थिइनँ। हिजो पनि मौसमको कारणले गर्दा भिडियो बनाउनु पाइनँ, अस्ति एक दिन भिडियो गएन प्राविधिक गडबडीको कारणले गर्दा, त्यसले हिजो मेकअप गरेँ। अनि आज चाहिँ भिडियो निर्माण गर्दैछु। एकैछिन म यो केही केही क्लिप्सहरू लिन्छु। आज अहिले पनि हाम्रो सरहरू चाहिँ यहाँ स्टे गरिराख्नु भएको छ यहीँनिर होइन। अनि उहाँहरूलाई कुकको लागि चाहिँ दिपा अनि म्याडम आफै पनि खट्नुभयो। यहाँ एकजना टिममा एकजना म्याडम पनि हुनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ होइन। अनि उहाँले पनि सहयोग गर्नुभयो। दिपा र उहाँ मिलेर खानाहरू चाहिँ पाकिसकेको छ। मैले चाहिँ बिहानभरि घाँस सास काटेँ, अनि त्यस पछाडि बाख्रालाई सम्पूर्ण कुराहरू मैले मिलाइसकेँ। बाख्रालाई खोले पानी दिपाले दिन्छ होला, पाकिसकेको छ। मैले घाँस चाहिँ काटेर लगाइदिइसकेको छु। अनि कराइरहेको छ बाख्रा चाहिँ। अनि यहाँको माहौल चाहिँ यस्तो छ, अहिलेसम्म एकदम हुस्सै थियो, घरभित्र पनि च्यापच्याप थियो भनौँ न, पानी पानी भइसकेको थियो पुस्दा पुस्दा होइन। अनि अहिले चाहिँ एकैछिन चाहिँ खुलेको छ, त्यो पनि अब एकैछिनको लागि मात्रै होला। अनि म यहाँ तपाईँहरूलाई त्यही खुलेको मौसम देखाउनुको लागि चाहिँ भिडियो क्यामेरा अन गरेँ। अनि बाटोको स्थिति चाहिँ यस्तो छ, यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ। अस्ति मैले यहाँ झारमरुवा दबाई लगाइदिएको थिएँ। अनि यहाँको कलर देख्दै हुनुहुन्छ नि चेन्ज भएको छ, पहेँलो येल्लोइस हुँदैछ होइन, मर्दैछ त्यो चाहिँ। यो झार चाहिँ वरिपरिको बाटो साह्रै धेरै झोडी भयो, खाना पनि भ्याइएन, यति बिजी छ अहिले लाइफ है। त्यो भएको कारणले गर्दा यो बाख्रा कराइरहेको छ, म तपाईँहरूलाई देखाउँछु। यस्तो धेरै घाँस छ, तैपनि यिनीहरू कराउँछ क्या, भनेको यो कराउनुको कारण चाहिँ यिनीहरूले खोलेमा आएको यो चाहिँ। अनि यहाँ पनि पुरा घाँस लगाइदिइसकेको छु मैले। यस्तो राम्रो राम्रो घाँस छ र पनि यिनीहरू खान मान्दैन, ल खान मान्दैन क्या। अघि बिहान काटिदिएको मैले यिनीहरूलाई घाँस। घाँस चाहिँ यिनीहरूलाई छान्ने रोजी, कता गयो, ल ल छान्ने रोजी छ क्या घाँस, र पनि खाँदैन क्या यिनीहरू। यस्तो छ नि पलापिएको भन्छ नि, यो बेलुकालाई काटिरहेको है। अनि म यहाँ बारीमा छु। अघि घाँस काट्दाखेरि मैले तपाईँहरूलाई एउटा कुरा देखाउनु छ चाहिँ, मेरो मकैको स्थिति यस्तो छ होइन। अहिले अपडेट गरेर आउनु हजुरहरूलाई सबै कुराहरू। अनि त्यहाँ पर अस्ति सयपत्री फुल छरेको त्यहाँ पर हिँडेर छ, त्यता पनि जाउँ। यहाँ छ है चाहिँ सयपत्री फुलहरू छरेको, यो पनि लगेर खोले पानी पकाउनुको लागि दाउरा यसले काम गर्छ। यहाँ छ अस्ति हामीले छरेको फुलको बिरुवाहरू, अब बिस्तारै उम्रन्छ नि त यो। अस्ति छरेको दिपाले चाहिँ ठाउँ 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 राखी मात्रै दिएको छ। यो यसरी हामीले छरेको छौँ। यहाँ तिनवटा प्रकारको सयपत्रीको फुलहरू छ। तल चाहिँ गाडी आएछ, त्यहाँनिर बालुवा गिटीहरू झार्दैछ, त्यहाँ प्लम गर्दैछ क्या हाम्रो दाइले। त्यो भित्तापट्टि घरदेखि मुनितिर पहिरो झरेको छ नि त, तल गिटी बालुवा झार्दैछ, गिटी बालुवा झार्दो रहेछ। यहाँबाट म जान्छु। अघि मैले घाँस काट्दाखेरि चाहिँ बिहान घाँस काटेको म उठेर होइन, बेलुका पनि अलिक टाइमसम्म बस्नुपर्छ नि त अहिले। उहाँहरूसँग खानासाना खाँदा ओर्दा यसो गफ गर्दा ओर्दा अस्ति कहिले त 1, 1:30, 2 नै बजेको थियो सुत्दाखेरि। हिजो पनि 10, 11 बजेको थियो। अब गेस्टहरूसँग यसो कुरा गर्दाखेरि उहाँहरूलाई टाइम दिनु पऱ्यो नि त हामीले, त्यो भएको कारणले गर्दा। अनि बिहान पनि छिटो उठ्नुपर्छ, अहिले उहाँहरूलाई खाजा एक टाइम दिनुपर्ने हुन्छ, त्यस पछाडि खाना चिया होइन व्यवस्थापन गर्नुको लागि निकै टाइम लाग्छ। त्यो बिहान छिटो उठ्यो। अनि बिहान उठेर चाहिँ मैले चाहिँ आफ्नो औषधिहरू खाएर, अनि म औषधि खाएर पनि काम त नगरी हुँदैन, अनि घाँस सासहरू काटेँ। अनि घाँस काट्दाखेरि चाहिँ म अम्लिसो यहाँ काट्दै थिएँ क्या, त्यहाँ चाहिँ झन्डै मैले अपराध गरेछु क्या आज। अस्तिको दिन चाहिँ त्यहाँ एउटा सर्प भेटेँ मैले, काट्दै काट्दै बिहानै त्यो झन्डै देखिनँ, गुर्बे भन्छ क्या हाम्रोतिरको चाहिँ, त्यो गुर्बे सर्पले झन्डै मलाई ठुङ्गेछ। अनि त्यसलाई चाहिँ मैले मारेँ नै। अब कतिले चाहिँ अब सर्प मार्नु हुँदैन भन्नुहुन्छ, म पनि अन्य सर्पहरू मार्दिनँ, तर गुर्बे चाहिँ हामी यहाँको चाहिँ मार्छौँ। छिट्टो ठुङ्छ त्यसले, र त्यसले ठुङ्दा मान्छे नै चाहिँ मर्दैन, तर अङ्गभङ्ग बनाउँछ क्या। हातमा ठुङ्यो भने हातै कुहिएर झर्ने, खुट्टामा ठुङ्यो भने खुट्टै कुहिएर झर्ने हुन्छ। अनि मैले बिहान यहाँ घाँस काटेको, यहाँनिर काटेको, मैले चाहिँ यहाँ हजुरहरूलाई देखाउनुको कारण चाहिँ किन आएको त भन्दा, घाँस काट्दा काट्दै यहाँ देख्दै हुनुहुन्छ नि यो चियाको बोटहरू, योलाई यति फेदमै काट्नुपर्छ नि त पछि, अनि मात्रै गाछ बनिन्छ। मैले काटेको छुइनँ, ठुल्ठुलो राखेको छु यत्तिकै। यहाँ चाहिँ यो काट्दाखेरि चराको गुँड थिएछ क्या एउटा, अनि झन्डै यो पनि काटी पठाएँ। यहाँ म तपाईँलाई देखाउनु लिएको छु, यहाँनिर चाहिँ अन्डा पनि छ है, यहाँ चराको गुँड रहेछ, यो देख्दै हुनुहुन्छ नि, अन्डा पनि छ क्या दुईवटा चराको गुँड। यो चाहिँ यहाँनिर थिएछ क्या। अनि अम्लिसोहरू काट्दा काट्दा झन्डै झन्डै मलाई अस्ति नै थाहा थियो यहाँ गुँड लगाउँथ्यो नि त, सधैँ पनि यो एरियामा साह्रै धेरै चराले गुँड लगाउँछ। त्यहाँ माथि छ क्या यसको माउहरू, त्यसकै गुँड हो यो यहाँनिर। अनि अम्लिसोमा लगाउँछ गुँड, त्यो चाहिँ यस्तो दामी कलरको चरा हुन्छ नि, बिहान गीत गाउँछ त्यसले। अनि त्यो चराको गुँडहरू चाहिँ अम्लिसोमा हुन्छ, हेर्दै काट्नुपर्छ क्या। अनि मैले चाहिँ यो अम्लिसोको घारीहरू छ नि, यहाँ पक्कै चराको गुँडहरू चाहिँ धेरै हुन्छ, अनि हेर्दै हेर्दै काट्नुपर्ने हुन्छ। त्यसलाई जोगाएर गुँड थियो भने चाहिँ अम्लिसोको बुच्काहरू अहिले काटिदिनु हुँदैन। यति बेला घाँस काट्दाखेरि चाहिँ त्यो अलिकति अपराध हुन्छ क्या, देखिँदैन, अघि चराको गुँड भत्किहाल्छ। अब यो झन्डै मैले बिहान भत्काएको, तर जे होस् मैले देखिहालेँ। अनि यो चराको गुँड चाहिँ यस्तो छ, यस्तो मजाको है। अब यसले यहीँनिर हुर्काउँछ। अब यो मैले यति छ्याङ्गै भयो, अब यहाँनिर यो चरा आउँछ कि आउँदैन, कतिले त गुँडै छोड्छ होइन। अनि त्यो देखाउनुको लागि मैले तपाईँहरूलाई यहाँ लिएर आएको कि। ल भिडियो हेर्दै गर्नु होला, अन्तसम्म भिडियोलाई हेरेर चाहिँ हामीलाई प्रतिक्रिया दिनु होला। सुन्दर प्रतिक्रियाहरूको प्रतीक्षामा म बस्नेछु है, तपाईँहरूको सुन्दर प्रतिक्रियाको प्रतीक्षामा म बस्नेछु। म जाँदैछु यतातिर, मेरो नेभाराले फलेको हेरिहाल्नु। अस्ति कमेन्ट देख्दै थिएँ मैले, कस्तो मजाको कमेन्ट क्या त्यो चाहिँ। मैले यो नेभाराहरूमा चाहिँ एभोकाडो ग्राफ्टिङ गरेर हुर्काउँदैछु नि त, अनि उहाँहरूले चाहिँ कस्तो मिठो प्रतिक्रिया दिनुभएको छ क्या, क्रिएटिभ हुनुहुन्छ तपाईँ, तपाईँले नेभारा र एभोकाडो मिलाएर नेभाकाडो बनाउँदै हुँदैछ, तपाईँको कार्य सफल होस् भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। यहाँ पनि पुरा मैले जोडेको छु नि त एभोकाडो, अनि त्यस्तो प्रतिक्रिया दिनुभएको छ क्या, पलाउँदैछ एभोकाडोहरू। अस्ति यहाँ पलाएकोहरू त अस्ति पनि देखाएको थिएँ मैले, उयोले असिनाले भाँचिदिइहाल्यो, तर पनि सानो मुना आउँदैछ यहाँनिर। यो चाहिँ एभोकाडो नै हो, तर अर्कै जातको एभोकाडो, एभोकाडोमै फिटिङ गरिदिएको है मैले, त्यस्तो छ। यहाँबाट देखिँदैछ ऊ तल गाडी हेर्नुहोस् है, गाडी त्यहाँनिर गिटी बालुवा झार्दैछ क्या ऊ त्यहाँ तल बाख्रा कराएको। शीतै शीत छ क्या अहिले। बिहान मैले घाँस काट्दै सबै म भिजेको थिएँ, सब भिजेको थिएँ म। अनि यहाँनिर कलर चेन्ज हुँदैछ, देख्दै हुनुहुन्छ होला बाटोको। सबै झार मरेपछि एकचोटि मरेको झारलाई चाहिँ फाँडेर फ्याँकिदिने हो, अनि त्यस पछाडि मात्रै यो बाटो अलिकति निट एन्ड क्लिन देखिन्छ होला। अहिले चाहिँ येल्लोइस कलरमा आउँदैछ मेरो बाटोको कलरहरू। यो साह्रै धेरै फाँड्नु भ्याइएन, दुईजना मात्रै छौँ घरमा, स्कुल त्यस पछाडि अलिअलि भ्लग क्रिएट गर्नु पऱ्यो होइन, कन्टेन्ट क्रिएट गर्दा, छोरीलाई स्कुलको लागि रेडी गर्दा, अनि घरको कामहरू गर्दाखेरि भ्याइएन। यो फाँडफुँड गर्नु पनि त्यही भएर योपालि चाहिँ औषधि नै स्प्रे गरिदिएको यहाँनिर चाहिँ। यो गर्नुको कारण चाहिँ यहाँ अस्ति गाडी पनि चढेन क्या, त्यो भएर झ्यास चाहिँ झार चाहिँ मेटेन बनाइदिएको। सिटी लाग्यो खानाको हजुर।
लिलियम हेर्दैछौँ, यी कस्तो दामी छ यी लिलियम, हेर्नुहोस् है फुलेको।
पटमा रोप्दा झन् राम्रो फुल्छ भन्थ्यो त्यो बहिनीले, बुहारीले।
यो सँगसँगै अब यसले पनि फुल्छ। यो चाहिँ पहेँलोमा छ,
त्यो रातो होला रमेश सरले।
पहेँलो
खै रातो कहाँ हरायो?
रातो पनि छ र, ए रातो पहेँलो।
रातो थियो त पोहोर रमेश सरको।
अनि यो चाहिँ उयो हो, यो मन त मन पऱ्यो त हौ लिलियम हेर नि, यस्तो दामी फुलेको त।
यो कस्तो छ यो छुटेको
अनि कत्रो है फ्रेस, कस्तो दामी रहेछ कलर।
कलरको छ भन्दै थियो त्यो बुहारी चाहिँ प्लास्टिक जस्तै।
ल यो चाहिँ लिलियमले फुलेको तपाईँहरूलाई मैले देखाएँ, कस्तो मिठो। यता पनि मैले औषधिले छिटिदिएको छु, कता कता मर्दै रहेछ। ल यहाँनिर हाम्रो सरहरू चाहिँ भित्र बसिराख्नु भएको छ। यहाँ बारीमा आएको छु, यहाँ पर कुकुर कराइरहेको छ क्या, त्यसको आवाज क्याप्चर गर्नुलाई। अब यहाँ पर कराइरहेको छ कुकुर, कुकुर कराएको है। यो हाम्रो दाइको बारीमा चाहिँ यो पनि फलेको छ नि, गरेन्डल, गरेन्डल भन्छ यसलाई। पाकेको त छैन रहेछ, कति फलेको छ है। हाम्रोतिर पहिला गरेन्डल खेती हुन्थ्यो नि, यसको फुल यस्तो हुन्छ है, रङ्गिन प्रकारको। यो गरेन्डल खेती हुन्थ्यो हाम्रोतिर चाहिँ, यसलाई खडारस पनि भन्दो रहेछ। यो सिक्किमको बिरुवा चाहिँ एकदम राम्रो हुँदो रहेछ नि त, सिक्किमको भेराइटी चाहिँ त्यताबाट ल्याएर यहाँ पुरा खेती हुन्थ्यो पहिला। यो गरेन्डलको जुस बनाउँछ, यस्तो मिठो हुन्छ यसको स्वाद। त्यो जुस चाहिँ हामीले किनेर पनि खाएको थियौँ क्या, त्यो मिठो। अनि यो चाहिँ हामी बेच्ने गर्थ्यौँ यहाँबाट, निकै बृहत् खेती हुन्थ्यो यो गरेन्डलको पहिला हाम्रोतिर, अहिले चाहिँ छैन। म यहाँ पर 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 जाँदैछु कुकुरको आवाजहरू क्याप्चर गर्नलाई, तर यहाँ बाटो पो छैन रहेछ। यहाँबाट यहीँ कराउँदैछ कि कुकुर माथि, कुकुरको आवाज ब्याकबाट आइरहेको छ।
ल म थाहा छैन त्यो तल केदार दाइकोमा रहेछ कि अस्ति।
ए तर यो अलिकति राम्रो रहेन रहेछ, योभन्दा राम्रो हुन्छ नि। के पो भन्छ यसको नामै, क्यालेन्डुला कि के भन्छ हौ।
ए
यसले चाहिँ खतरा फलेछ फेरि है।
त्यो भाइ पोहोर दिनको अब यसपालि यो
यो चाहिँ पकाएर खानुपर्छ है दाजु। कस्तो चाहिँ हुँदो रहेछ कि यो खाएको देखाउँछ कि, खाइ हेरौँ न ल। बास्ना आउँछ है,
असर सबै भाइ ऊ पऱ्यो
यस्तो मिठो बास्ना, मिठो हुन्छ।
गुलियो सेन्ट आउँछ।
ए भनेपछि खानुहुन्छ।
यो बाटोमा थाहा पाउँछ पछि। यो हुनु खाँदा हुन्छ जस्तो लाग्यो, किन पोहोर दिनको हो नि त यो।
हजुर,
अब यसपालि फुल्छ होला कि त्यो अर्को साल मात्रै हुन्छ।
ए हजुर, बोडीले फल्न थालेछ त, के होइन बोडी, यो
खै भाइ त्यो आफ्नै उमेर छ थाहा छैन।
फल्ने रहेछ, बोडी हो कि के हो। यहाँ फुलबारीभित्र जाँदैछ अब म, कस्ता कस्ता फुलहरू रहेछ हामी देखाउँछौँ यहाँ। पहिल्यै रोजबाट सुरु गरौँ, अनि त्यस पछाडि ह्याङ्गिङ प्लान्ट दामी भएछ यो त।
त्यो त हो, अर्कोलाई चाहिँ बिग्रिहाल्छ के फिङ्गर
कुन चाहिँ भन्नु यो फिङ्गर जेट दाजु, यो फिङ्गर जेट।
फिङ्गर
यसलाई पानी बढी भयो दाजु, यसलाई पानी नै हाल्नु हुँदैन।
अँ
यो त यस्तो जति पनि जेट प्लान्टहरू छ नि दाजु, पानी बन्दै हाल्नु हुँदैन।
फिङ्गर जेट त्यो परको सेतो भएको चाहिँ ऱ्याबिट फुट कि के
हजुर कुन चाहिँ हो
पल्लो छेउमाले बनाएको छ नि, उसले खुट्टामा लगाएको हो, त्यसलाई
हेर्दै जाउँ ल।
ऱ्याबिट फुट कि के
ए ऱ्याबिट फिट, ऱ्याबिट फिट हजुर।
ऱ्याबिट
ल यहाँ चाहिँ म फुल देखाउँदै थिएँ, जेरेनियमहरू धेरै रहेछ, मल्टिफ्लोरा पनि रेडी हुँदो रहेछ है। अनि त्यस पछाडि रन्जित भाइले घोडा ल्याइसकिसक्यो। रन्जित भाइ नमस्ते। छिटो भयो आयो त भाइ त आज त, दुध पुऱ्याएर पनि आइसकिसकेछ। र यसले राम्रो फुलेछ यो। यो चाहिँ के भन्छ यसलाई, ठ्याक्क भन्नु पनि आएन, फेरि भन्ने बेलामा फुलको नामै आउँदैन, आउँछ नि मलाई यसको नाम त। सेरेनियम के पो भन्छ यसलाई त, एन्थोरियम, एन्थोरियम। यो पनि कलर राम्रो आएछ यी, राम्रो छ नि दाजुकोमा फुलहरू। यसले फुल्न आँटिगएछ है, यति बेला फुल्छ यसले बर्खामा। यही हो फुल चाहिँ, मैले त्यो बेला रोपेको मल्टिफ्लोरा पनि यो हाम्रैतिरबाट आएर हुर्केको हो सबै। यति बेला फुल्छ, कार्तिकमा पनि फुल्छ क्या यसले।
अनि त्यस पछाडि यहाँनिर छ विभिन्न प्रजातिको यो के भन्छ यो ऱ्याबिट फुट चाहिँ यो भन्नुभएको त जेट प्लान्ट यहाँ पनि रहेछ। ए फिङ्गर जेट, यो चाहिँ ऱ्याबिट फिट, ऱ्याबिट फिट यहाँ पनि मजाको रहेछ। यो के हो यो? फुल त यहाँ कति छ नि, असाध्यै धेरै। अब तल्लो लाइनमा जो गयो छुट्टै छ होइन, यताबाट आयो यो चाहिँ साइकस होला सायद। अनम कान्छा अरे। रोज हेरिहाल्नु कस्तो दामी छ। तर मलाई चाहिँ साँच्चै भन्नुपर्दा रोज चाहिँ अब खासै मन पर्दैन, काँडा हुन्छ नि त्यसको, काँडा भएको फुल चाहिँ खासै मन पर्दैन है। अनि त्यस पछाडि यो ह्याङ्गिङ जेट जेरेनियमहरू पुरा रहेछ। एन्थोरियम राम्रो फुलेछ यहाँ। यो दाजुलाई मैले पोहोर फार्नु लगाएको थिएँ, योपालि चाहिँ फारेर राम्रो भएछ। यो सेतो प्रकारको गुलाब पनि रहेछ है। अनि यो प्लान्टहरू त थुप्रो प्रकारको छ उहाँको। क्याक्टसको भेराइटी त अलिक घटेको पो यहाँ त कति थियो त्यो पहिला क्याक्टसहरू, जेरेनियम होइन, ह्याङ्गिङ प्लान्ट यहाँ पनि छ यहीँ होइन। त्यस पछाडि आमा गाडी त झिलिमिली छ त दाजु, गाडी त झिलिमिली छ त। आम्मामा गाडी त रङ्गिन छ त यहाँ। जे रोजहरू त यहाँ कति प्रकारको रहेछ नि त, रोजै रोजै आमा कति हो कति। अनि यहाँ चाहिँ
रोज चाहिँ चेन्जेबल प्लान्ट है
ए हुन्छ दाजु, रोजहरू पुरा रहेछ यहाँनिर। यहाँ चाहिँ धुप्पीको भेराइटीहरू, यो त मैले भुइँमै रोपिदिएको छु यसलाई त। यहाँ धुप्पीहरू छ यहाँ फेरि पुरा, यो पनि मैले भुइँमै रोपिदिएको छु। यो चाहिँ राम्रो हुन्छ, यो पनि धेरै राम्रो हुन्छ। पाइन चाहिँ यसको विशेषता चाहिँ के भने यो एभरग्रिन हो, हिउँदो बर्खा यो एकदम हरियो बसिरहन्छ र मलाई मनपर्छ क्या पाइनको कलेक्सनहरू। अनि यहाँनिर चाहिँ उहाँको सिङ्गल प्रकारको यो एजिलिया छ, साह्रै राम्रो क्या यो फुल एजिलिया, यस्तो दामी छ है। तर सिङ्गल कलरमा छ, ए के अरे त्यो डबल चाहिँ छैन, त्यो सिङ्गल छ होइन। र यो चाहिँ हाम्रो दाईको हट हाउसभित्रको फुल। हेर्नु नि यहाँ क्याक्टस कस्तो प्रकारको छ यहाँ क्याक्टस। यिनीहरू त अब योहरू भइहाल्यो होइन, यो पनि क्याक्टसै हो। यहाँ क्याक्टस यी यहाँ रहेछ नि झन् दामी त, त्यही प्लान्ट हो यो। कस्तो मजाको छ है, कत्रो कत्रो फुल नै, एकदमै दामी, एकदमै दामी, एकदमै राम्रो फुल। र यो चाहिँ मैले यहाँभित्रको घर अस्ति एकचोटि पनि देखाएको थिएँ, आज फेरि देखाएँ। यो चाहिँ अलिकति किटिएछ। ल रोज चेन्जेबल त यो पो रहेछ दाजु।
त्यो रातो
अँ पहेँलो हुँदो रहेछ अन्तिममा है, दामी रहेछ। रोज त मेरोमा एउटै छैन दाजु, मैले रोपेको छुइनँ।
खोइ यो
फुल धेर भयो कि मेरो त राख्ने ठाउँ छैन, तपाईँको त हटाउस छ र। काका कताबाट आउनुभयो?
अडिँदैन रहेछ यता यो सेवा र खबर
काका कताबाट आउनुभयो? ए बिहानको ड्युटी सघाएर काका आइसक्नुभयो। अटो लाग्यो बाटो।
एकछिनै भेट्छ
मैले यो त देखाउनै बिर्सिरहेको रहेछु क्या, यस्तो मिठो कलरमा रहेछ यो जाइगो। ओहो यार यति मिठो जाइगो। जाइगो त मेरोमा पनि धेरै भेराइटी बेलै भइसकेको छ भेला। जाइगो त सायद मलाई लाग्छ मैले वर्षभरिको लागि कलेक्सन गरिसकेको छु। मलाई मेरो अत्यन्तै अत्यन्तै मेरो शुभचिन्तकहरूले ल्याइदिनु भएको छ, विशेष गरेर मलाई चाहिँ ज्वाइँले पारी दार्जिलिङबाट ल्याइदिइराख्नुहुन्छ क्या हाम्रो सन्जोग ज्वाइँले। ल यो पनि डग फुल पनि तपाईँकोमा एक्स्ट्रा कलर रहेछ, मेरोमा यो कलर र ओरेन्जमा मात्रै भयो हो, तपाईँकोमा येल्लो र वाइट पनि रहेछ।
भेराइटी आउला, भेराइटी आउला।
आउँछ होला हौ यसको त आफै पनि जस्तो लाग्छ यिनीहरूको त,
तिन कलरको चुनेर यस्तो यस्तो सुकेको छ कि आउनु पर्ने त्यो तिन कलरलाई चाहिँ
त्यसैबाट अरू आउँछ होला हौ दाजु। यो चाहिँ नि तपाईँले यो जुन जेरेनियम छ नि, अब चाहिँ हामीले चाहिँ जेरेनियमलाई फोकस गर्ने बेला भयो क्या, त्यति चाहिँ राम्रो रहेछ यो फुल चाहिँ। हामीले चाहिँ केयर नगरेको दाजु, जेरेनियम चाहिँ त्यति राम्रो फुल रहेछ है।
जहिले फुल्ने फुल खोल्ने
जहिले तहिले र यसलाई चाहिँ लगभग 200 पट जति हामीले बनाउन सक्यौँ भने चाहिँ घर चाहिँ स्वर्ग जस्तो देख्दो रहेछ क्या।
गर्ने
यो पनि त राम्रो रहेछ प्लान्ट,
त्यो प्लान्ट निकै राम्रो हुन्छ अरे।
यो राम्रो बालिका भोजीकोमा पनि छ नि, रविन दाजु लाग्नुभयो।
होइन म चाहिँ यसलाई चाहिँ बिर्सिहाल्छु, यसलाई के अरे
यो सेरेनियम
यो चाहिँ नाम बिर्सिहाल्छु, सेरेनियम
तपाईँ यसलाई सम्झिनु न, यो एन्थोरियम होइन, यो एन्थोरियम, यसलाई चाहिँ एन्थोरियम खास त सेरेनियम पनि छैन, अलिक अप्ठ्यारो छ, हामी जेनरली सेरेनियम भन्छौँ, एन्थोरियम सेरेनियम भन्छ यसलाई चाहिँ खासमा।
एन्थोरियम त्यो हो, सेरोनियम
अगाडि एन्थोरियम भेराइटीकै हो यो, तर एन्थोरियमकै होइन, एन्थोरियम चाहिँ यो हो दाजु।
ए एन्थोरियमको म चाहिँ यसलाई एन्थोरियम भन्थेँ कि, फेरि यसलाई मैले सोधेँ
यो चाहिँ एन्थोरियम, तर एन्थोरियम भन्दा त्यो चाहिँ भ्यालुएबल हो नि त।
बेले बेला यसलाई चाहिँ फेरि त्यो तोक्लाङको आफ्नो ठाउँ उनीहरूको नाम हो क्या हो।
यहाँ चाहिँ सब्जी ल्याइदिनु भएको अरे हाम्रो भाउजूले। लु खापा,
ल्याएको अझै रहेछ कि साह्रो फारो
होइन नि, हिजोसम्म, हिजो 9जना थियो
के साह्रो चाहिँ फारो हो। लु
के
फार अघि
लिइराख, ल
गर्ने 9जना चाहिँ
के हिजो थिएन त। अनि फेरि अब फेरि आजै रहेछ फेरि।
को
खोइ कोहरू छ अब अझै हिजो थिएन।
लु लिइराख।
ए
सरहरूलाई खाना पस्किदियो ल।
कसलाई?
ए हाम्रो सरहरूलाई नि
ए यो तेरो हो,
यो छुट्टा छुट्टै छ।
यो चाहिँ ऊ मेरो
यो गाउँघरको आदान प्रदान चाहिँ यस्तो हुन्छ साथीहरू।
देवन
यो माछा आयो यहाँनिर, मलाई अरे, यो चाहिँ दिपालाई अरे।
मदन भाइलाई यो चाहिँ हिजो ल्याएर, अब हिजो बेलुकै
कुखुरा हो त्यो कि?
भन्नु हुँदैन।
ए ल हिँड।
भन्नु हुँदैन, त्यो कहाँ भन्नु
धेरै धेरै धन्यवाद चिरन नानालाई।
त्यो नगर्नु।
चिरन नानालाई धन्यवाद दिँदै उहाँहरू लाग्नुभयो। ल हिँड गयो, एकदम रहेछ कमिला अरे त्यो चाहिँ। ल सरहरूलाई खाना पस्किदेऊ ल, म पनि थोरै खाएर लाग्ने हो। यहाँ हाम्रो सरहरू चाहिँ यहाँ गफ गर्दै हुनुहुन्छ। म खाना खाने हो चटक्कसँगले।
10 बजीतिर बिहा हुन्छ।
पस्कला खाना।
कन्ट्रोल भयो नि, मुला कन्ट्रोल भयो नि त पृथ्वी।
ल म आँगनमा उभिएको छु, फेरि पनि हुस्से सुरु भयो। हुस्से हट्दाखेरि हतार हतार मैले भिडियो क्रिएट गर्दै थिएँ, फेरि पनि हुस्से आयो। अब चाहिँ खानासाना खाने हो, त्यस पछाडि स्कुलतिर जाने हो। अनि केले मेरो कुकुरले खोर्स्यो क्या हो। मैले यहाँनिर चाहिँ झारहरू यसरी कुहाउँदैछु नि त यहाँनिर मलको लागि, अर्ग्यानिक मलको लागि। मेरो माछा चर्दैछ यहाँनिर, देख्दै हुनुहुन्छ, छेउमा गयो भने भागिहाल्छ। डेली पत्ता हाल्नुपर्छ अहिले त, डेली पत्ता हाल्नुपर्छ क्या। माछा पुरा बढेको छ अहिले, माछा पुरा बढेको छ भनेको ठुल्ठुलो भएको छ क्या माछा चाहिँ। दिपाले चाहिँ मलाई खाना पस्किँदैछ, म चाहिँ खाना खाएर स्कुल जानुपर्ने। आज चाहिँ हाम्रो गेस्टको डिमान्ड अनुसार गुन्द्रुक आलुको रस खाने भन्नुभएको छ। अनि त्यस पछाडि उहाँहरूले खाने भनेको दिपाले पापड बनाउँदो रहेछ, ब्रोइलरको ग्रेभी खानु भन्नुभएको छ।
सिमी
अनि सिमी आलु कहाँ छ? यसमा छ, यो सिमी आलु छ अरे।
त्यति भन्छ।
अनि काँक्रा उयोहरूको सलाद बनाइदिनु ल, काँक्रा गाजर मुलाको सलाद बनाइदिनु। मलाई चाहिँ यो सरहरूले चाहिँ अहिले एकछिन 1 घन्टा पछाडि मात्रै जानु, ए 10:30 जानुहुने अरे होइन, 1 घन्टा पछाडि जानुहुने अरे। अहिले भर्खर नास्ता गरिसक्नु भएको, त्यही भएर भोक लागेको छैन भन्नुहुँदै थियो। मलाई थोरै हालिदियो, सरहरूलाई राखिदेऊ न, बस हुन्छ। यो चाहिँ मेरो लागि तयारी हुँदैछ। मलाई त पापड पर्थेन नि हौ, म पनि गेस्टै भएको हो। यहाँ चाहिँ गुन्द्रुक आलु मलाई मनपर्ने सब्जी छ, मलाई राखिदिँदैछ यहाँ।
खाना
ल सरहरू चाहिँ बाहिर यसो रेस्ट गरिराख्नु भएको छ क्या, यहाँबाट देखाउँछु ल म तपाईँहरूलाई। त्यहाँ रेस्ट गरिराख्नु भएको छ सरहरू चाहिँ। घाम कस्तो मजाले लाग्यो है, यस्तो दामी घाम लाग्यो। ल दिपा यहाँ आउँदैछ, सरहरू यहाँ यसो रेस्ट गर्दै हुनुहुन्छ।
घरिघरि घाम लाग्दा त
घाम लाग्दाखेरि चाहिँ क्यामेरा सट्टै अन गर्नु मन लागिरहेको थाल्छ क्या। नरेन्द्र सर चाहिँ उता लाग्नुपर्छ बाख्रा घाँस काट्न, उहाँ चाहिँ बेला बेला उता जानुहुन्छ नि त। यहाँनिर म्याडमहरू बसिराख्नु भएको छ। घाम लाग्दा त रमाइलो हुन्छ नि है, यस्तो मजाको हुन्छ। यहाँ बसिराख्नु भएको छ।
सरको चाहिँ गरिदिनु होला भन्नु।
हाम्रो चाहिँ उहाँहरू भनेको चाहिँ कस्तो भने, म अहिले यहाँ चेन्ज गरिसकेको छु होइन, उहाँहरू चाहिँ यो हाम्रो समालुङमा भएको सम्पूर्ण विद्यालयमा चाहिँ विद्यार्थीहरूको पठन संस्कृति डेभलप गर्नको लागि पुरा होमवर्क गरिराख्नु भएको छ कि, वर्कआउट गरिराख्नु भएको छ कि। अहिलेको सामाजिक सञ्जाल, त्यो युट्युब, फेसबुक, इन्स्टा के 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 छ नि त है, त्यसले गर्दाखेरि विद्यार्थीहरूले चाहिँ किताब पढ्नै छोड्यो। अनि त्यो पढ्ने चाहिँ कसरी बनाउने भनेर उहाँहरू हेल्प गरिराख्नु भएको छ। त्यसको सहजीकरण गर्नको लागि चाहिँ हाम्रो सरहरू खटिराख्नु भएको छ। यहाँ हुनुहुन्छ हाम्रो एकदम घनिष्ठ सर सौरभ सर, अनि हाम्रो छोरी जत्तिकै लाग्यो म त है, हाम्रो रोशनी म्याडम।
छोरी सपनामै पो त हुनुहुँदो रहेछ।
छोरीले जति काम गर्नुभयो नि त अनि यहाँ आएर पनि दिपालाई कति हेल्प भयो, मजा लाग्यो आज उहाँहरूसँग 2-3 दिन भयो बिताएको, रमाइलो भइरहेको छ। मेरो आँगनमा यसरी गेस्टहरू आएर बसिराख्दाखेरि त स्वर्गै जस्तो पो लाग्यो म त। ल मजा लाग्यो, ल मजाले बसिराख्नु भएको छ। मैले चाहिँ सुरु गरेँ यहाँ अहिले भर्खर यहाँ चिरन भाउजूले ल्याइदिनु भएको माछा, त्यो बाहिरतिरबाट आएको माछा होइन, यसरी के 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 बाजे बोजूले सिकाए अनुसार यसरी चचो गर्नु भन्छ क्या, के भनेको मलाई थाहा पनि छैन।
यो चुचु गरेर खानु।
म खाँदैछु गुन्द्रुक आलुको रस। कस्तो बनायो नि कि म्याडमले बनाउनु भएको?
मैले होइन, मिसले बनाउनु भएको,
ए पुरा तातो बनाएर तताएर दिनु ल।
त्यही भएर मलाई ढुक्क छ।
लास्टै हेल्पफुल हुनुहुन्छ क्या उहाँहरू।
ए काँक्रा ए हाई खाइसक्यौँ हिजो हामीले काँक्रा कि छ?
बेलुकासम्म बसिन्छ। हेर त
लोकल
लोकल काँक्रा पनि टेस्ट गरेँ हिजो बेलुका।
सकेछु मात्रै रहेछ।
त्यसलाई त काँक्रा पनि भन्दैन नि खै, यसलाई त काँक्रा भन्दैन नि, यो त खिर्रा भन्छ क्या, मधेसी काँक्रा, मधेसबाट ल्याएको। अनि हाम्रोतिर फलेको पनि हिजो टेस्ट गरियो, भिडियोमा देखाउनु चाहिँ पाइएन। भनेको त्यो घरमै फलेको चाहिँ होइन, हामीलाई मेरो जेठी सासूले गोदकबाट ल्याइदिनु भएको थियो अरे, हामीले ट्राई गऱ्यौँ क्या, खायौँ।
दिदीले गोदाकबाट ल्याएको अरे
निता दिदीलाई धेरै धेरै धन्यवाद
काँक्रा खुवाउनु भएकोमा।
हामीलाई काँक्रा खुवाइदिनु भएकोमा। फेरि पनि धन्यवाद दिन पाऊँ तारा दाजुलाई पनि काँक्रा पठाइदिनु भएकोमा।
ए बेलुकाको जाडो थियो त थोरै खाने पकाइदिन्छु नि, चिसो छ।
यहाँ अहिले गुन्द्रुक मन नपर्ने कोही सरहरू हुनुहुन्छ भने दिँदा हुँदैन।
होइन छ त थोरै छ, मनपर्छ भन्नुभयो, मैले सोधेँ नि।
हाम्रो नरेन सर भएको पनि लाँदैछु म। नरेन सर, हाम्रो घर चाहिँ कस्तो लाग्यो भनिदिनु न एकचोटि।
दसैँ कस्तो लाग्यो है?
हामीले हजुरहरूलाई दिएको सेवा सुविधा कस्तो लाग्यो है? राम्रो लाग्यो जस्तो छ त्यस्तै दुई लाइनमा।
सर त त्यस्तै हुनुहुन्छ नि त, जस्तो उयो त्यस्तै त्यो चाहिँ खुसी लाग्यो हामीलाई।
मलाई एकदम आफ्नै परिवारको एउटा सदस्य जस्तो फिल भयो क्या हामीलाई चाहिँ, त्यही भएर हजुरलाई कस्तो लाग्यो?
हजुर, यो घर चाहिँ नेचुरल्ली एकदमै ब्युटिफुल स्पेसमा छ अनि एस्थेटिकल्ली एकदम सौन्दर्यले भरिपूर्ण, अनि कुनै रिजोर्टभन्दा पनि अझ बेटर फिल गर्न सकिने स्पेस छ यो। यहाँको प्राकृतिक जुन सौन्दर्य, अनि यहाँ बस्दाखेरि चाहिँ एकदमै स्ट्रेस भएर कतैबाट आइयो भने एकदम रिलिफ फिल हुने खालको स्पेस छ, त्यस्तो खालको ठाउँ छ, शान्त छ।
शान्त।
मेडिटेसन गर्न मिल्ने ठाउँ पनि जस्तो देखिने, त्यस्तो फिल पनि हुन्छ कि त्यो मेडिटेसन नगर्दा पनि मेडिटेसन भए जस्तो एकदम आनन्दको ठाउँ छ। सो सबैलाई चाहिँ यो घरमा एकपटक आउनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद sir।
हस्, thank you sir.
Roshni ma'am पनि दुई शब्द भनिदिनु न, हाम्रो दिपाको चाहिँ बेस्ट फ्रेन्डै हुन्छ होला। मैले त भनिहालेँ, मेरो त छोरी, मैले चाहिँ आफ्नो छोरी मानिसकेँ।
मलाई नि नमस्ते सबैजनालाई, welcome to सरको च्यानलमा। अन्त त्यहाँदेखिको मलाई चाहिँ एकदमै धेरै आनन्द, मलाई चाहिँ आफ्नै घर आएको जस्तै खालको टाइपको फिल भयो। Thank you for hospitality सरहरूलाई।
मैले त एकदम welcome छ हजुरलाई। ल धन्यवाद रोशनी Madam.
हस्, हुन्छ, thank you.
जो सौरभ सरले हृदयदेखि हामीलाई माया गर्नुहुन्छ
मलाई बोल्नै आउँदैन, मलाई गफ मात्रै गर्न आउँछ, म यसरी बोल्न आउँदैन।
आनन्दले कुल माइन्डले
हामीले दिएको सेवा सुविधा जस मन पऱ्यो नि त सरलाई,
म त छोडेर जानै मन छैन।
एकदम।
त्यतिमा हामीलाई खुसी लागिगयो नि।
ल धन्यवाद सरहरूलाई एकदम। अनि मजाले खाना खाएर अहिले आउनु होला, एकदम हिजो जस्तो हजुर भोकै जान पाउनुहुन्न।
अब त खाएर जाने।
ए एकदम ल धन्यवाद सर। मौसम कस्तो मजाले खुल्यो स्कुल जाने बेलामा। अब 20 मिनट छ मैले घरमा बिताउने, त्यस पछाडि म स्कुल जान्छु। त्योभन्दा अगाडि चाहिँ म अब बिदा माग्छु तपाईँहरूलाई। आजको यो मौसम खुलेको बेलामा हाम्रोमा झ्याप झ्याप कुहिरोले छेक्छ कि अब एकछिनमा 5 मिनटभित्रमा यो हुस्से आएर मेरो घरलाई छ्याप्पै छोपिदिन्छ। त्यस पछाडि घरको सौन्दर्य पनि हराउँछ अनि हामी कुहिरोभित्रको काग जस्तो कता कता रुमालिन्छौँ। जिन्दगी हराए जस्तो लाग्छ त्यस बेला, कता कता आफूले आफूलाई म हराएँ कि जस्तो पनि लाग्छ, संसार यस्तै उदासै उदास हो कि जस्तो पनि लाग्छ। तर एकैछिनमा फेरि पनि मौसम खुल्छ अनि त्यति बेला फेरि छङ्ग आउँदाखेरि चाहिँ ओहो कति सुन्दर संसार म छु नि जस्तो पनि लाग्छ। यो पलले चाहिँ के अनुभूत गराउँदो रहेछ भने एभ्रिथिङ गोज स्मुथली, सबै कुरा स्मुथली गइरहेको हुन्छ, तर हामी त्यसलाई चाहिँ अब्सट्याकल सम्झँदो रहेछौँ। यो कुहिरो आउनु र जानु उसको आफ्नै प्राकृतिक नियम हो। हामी चाहिँ केवल ऊ आउँदा र ऊ जाँदाको पललाई चाहिँ राम्रो र नराम्रोमा हेर्दो रहेछौँ। वास्तवमा संसारमा सेतो र कालो भन्ने वस्तु नै हुँदैन भन्छ, हेरेको दृष्टिकोणमा मात्रै फरक पर्ने हो। हामीले हेरेको भरमा चाहिँ हामी रङ छुट्याइदिन्छौँ। त्यसैले विभेद हाम्रो मनमा, हाम्रो आँखामा चाहिँ छाप बनेर बसेको हुँदो रहेछ। विभेद, कालो सेतो निलो हरियो, यो विभेद हो क्या, यो रङ होइन। त्यस कारणले गर्दा हामी चाहिँ कुहिरो आउँदा र जाँदा हामी त्यो कुहिरो आउनु र जानुलाई, कुहिरोलाई त मतलब छैन भने हामीलाई के मतलब, त्यसैले मतलब राख्नु नहुँदो रहेछ। भनेको जीवनमा आउने हरेक कष्ट दुःख यसलाई चाहिँ हामीले अनुभूत गऱ्यौँ भने त्यो दुःख हो, गरेनौँ भने त्यो दुःख होइन। त्यसैले जीवनमा आउने अब्सट्याकल्सहरूप्रति कदापि पनि चिन्तित नहुनु होला। आउँछ र जान्छ, त्यो पास आउट भएर जान्छ, यो पनि बितेर जान्छ भनेर सोच्नु होला। यति नै भन्न चाहन्छु अहिले भने चाहिँ म बिदा हुन चाहन्छु। मैले स्कुल पनि जानुपर्ने हुन्छ अनि सरहरूलाई यहाँ अब खानाहरू दिपाले दिएर चाहिँ उहाँहरू पनि स्कुल स्कुल जानुहुन्छ अब भिजिटमा। हिजो हाम्रो स्कुल आउनुभएको थियो, आज अरू अरू स्कुलहरू जानुहुन्छ। यति नै भन्न चाहन्छु अहिले चाहिँ भने म बिदा हुन चाहन्छु। Meet you next vlog. तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, फुल जस्तै मुस्कुराउनु होला। बाई।